नमस्ते, गुड मर्निङ है सबैजनालाई। फेरि पनि मेरो ब्लगमा स्वागत छ सबैजनालाई। अनि आज चाहिँ साथीहरू म तपाईहरुलाई मेरो अलिकति उयसको पनि मलाई सोख छ नि त गार्डनिङको पनि, अनि मेरो फुलहरू बिरुवाहरू कस्तो कस्तो रहेछ भनेर छतको त मैले देखाइसकेको छु, अब यताको बाल्कनीको पनि देखाउने छु आज चाहिँ है। त्यसो राम्रो चाहिँ छैन, अलिअलि मेरो चाहिँ एकदम हबी पनि हो हैन गार्डनिङ, अनि त्यो कारणले मैले अलिअलि बाल्कनीतिर लगाएको छु बिरुवा फुलहरू, तपाईहरुलाई सर यसो देखाउँछु है त। सो यहाँ चाहिँ माछाको ट्याङ्क पनि छ हैन, यहाँ माछा पनि सबै गप्पी माछा हालेको मरिसक्यो, अब दुईटा मात्रै छ। अनि एउटा चाहिँ यो छ गोल्ड फिस एउटा छ। अनि यहाँ छ एडिनियम, यो एडिनियम चाहिँ फुलिरहेको छ अहिले मजाले। अनि यो प्लान्टको नाम चाहिँ के हो थाहा छैन, मैले अस्ति उता चाराली जाँदाखेरि लिएर आएको यो प्लान्ट पनि भएको छ। अनि यो छ एन्थुरियम भन्छ यसलाई हैन, पानको पात जस्तै हुन्छ यसको पत्ता, सायद यो चाहिँ फुल होला, फुल फुल्न आँटे जस्तै छ। अनि त्यहाँ छ यो पनि जिजी प्लान्ट हो, रबर प्लान्ट, ए जिजी होइन रबर प्लान्ट होइन। यसलाई चाहिँ मैले आज प्रुन गर्नु खोजिरहेको छु है। यो चाहिँ एकदम यस्तो भएर हेभी भएर यसरी गमलै छोपेर चाहिँ यस्तो भइरहेछ नि त, यसलाई मजाले छाट्नु पर्यो आज चाहिँ। यो प्लान्टको नाम पनि थाहा छैन के हो, यो चाहिँ बास्केटमा राम्रो देखिन्छ, ह्याङ्गिङ बास्केटमा राम्रो देखिन्छ। यहाँ छ एउटा, यो प्लान्टको नाम पनि के हो थाहा छैन, रातो रातो फुल्छ, यो पनि ह्याङ्गिङमा छ। एउटा यहाँ छ ह्याङ्गिङ, यसको पनि नाम चाहिँ थाहा छैन है मलाई, फेरि नाम चाहिँ के हो यसको, पक्कै पनि नाम छ के हो थाहा छैन। यो ह्याङ्गिङ हो, यो पनि मजाको भइरहेछ अहिले। अनि यता पनि छ अलिअलि यसरी लगाएको छु, पर चाहिँ फुलिरहेछ फुलहरू। अनि यो पनि के हो थाहा छैन, यस्तो धुलोले गर्दाखेरि यस्तो भइरहेछ। यहाँ चाहिँ मैले के अरे यसको नाम विङ्का सदाबहार भन्छ नि, यो भइरहेछ, यो भइरहेछ। अनि त्यो ह्याङ्गिङ बास्केट अघिकै थियो है, त्यही हो ह्याङ्गिङमा हुने। यो फुल पनि यसरी भइरहेछ। अनि यहाँ पनि यसरी फुलहरू छ, म देखाइदिँदैछु यसरी। यो चाहिँ अब कतिलाई याद छ कि छैन, मैले सानो रोप्दै गरेको पनि भिडियो बनाएको थियो यो पिटुनियाहरू होइन, नर्सरीबाट किनेर ल्याएको थिएँ मैले सानो सानो बिरुवाहरू, जम्मा 6वटा कलरको भएको छ यिनीहरू चाहिँ होइन। पहिले अस्तिबाट फुल्नु थालेको, यो चाहिँ अस्तिबाट फुल्नु थालेर यो सबै कलरमा भएको छ क्या। यो चाहिँ मिक्समा, यो चाहिँ एउटा मिक्समा भएको छ होइन। अनि यो चाहिँ सिङ्गल कलर हो, मिठो कलर छ यो पनि। अनि एउटा पोटमा चाहिँ यस्तो लामो खालको पोटमा चाहिँ मैले दुई दुईवटा रोपेको। अनि यो चाहिँ रेडमा सबभन्दा सुरुमा फुलेकै यो हो रेड, अन्त यो चाहिँ पर्पल कलरमा छ, अनि त्यो चाहिँ पिङ्कमा छ, एउटा मिक्समा छ होइन, एउटा चाहिँ प्लेन सादामा छ। अनि यो 6वटा कलर चाहिँ मैले किनेको थिएँ पिटुनियाको। अनि यो चाहिँ छ जिनिया, जिनिया पनि यसरी यो चाहिँ येल्लो मजाको भएको छ जिनिया है। त्यो चाहिँ फुलिसक्यो, सबभन्दा सुरुमा फुलेको थियो, सुकिसक्यो। अनि यहाँ छ यो भयो हाम्रो जेट प्लान्ट। यो चाहिँ मैले अस्ति नै पुरै काटिदिएको, ठुट्टै पारिदिएको थिएँ यो रोजलाई चाहिँ। यो चाहिँ कोपिला लागेको छ, यो कलेजी कलरको छ रोज। अनि यहाँ रहेको छ स्नेक प्लान्ट होइन, यो चाहिँ पुरानो भइसक्यो हाम्रो, धेरै पुरानो हो स्नेक प्लान्ट। जति पुरानो भयो उति नयाँ नयाँ यसरी निस्किँदो रहेछ नि त स्नेक प्लान्टको चाहिँ। अनि यिनीहरू चाहिँ अर्कै खालको, यो चाहिँ डबल कलर, दुईवटा कलरवाला अर्कै भेराइटीको यो चाहिँ स्नेक प्लान्ट नै हो यो पनि। यसरी मैले स्नेक प्लान्ट चाहिँ सँगै राखिदिएको छु होइन, चारवटा छ लस्करे, चारवटा स्नेक प्लान्ट यहाँ भइहाल्यो। यो चाहिँ मऱ्यो, यो खै घाम धेरै भएर हो कि के हो, मरेछ यो। अनि यहाँ पनि एउटा यो जिनिया नै हो, यसलाई पनि यो लगाइदिनु पर्ने, सबै किरा लागिसकेछ क्या, नभ्याएर मैले यसलाई त्यो स्प्रे गर्नुपर्ने हो। यो चाहिँ छ क्रोटोन होइन, क्रोटोन हो। यो बाटोको छेउ भएर सबै धुलोले क्या यस्तो छ, प्लान्टहरू चाहिँ छ तर धुलोले। ए यो पनि अर्कै किसिमको क्रोटोन, जुन अहिले नर्सरीबाट लिएर आएको थिएँ। अनि अर्को ह्याङ्गिङ छ यहाँ छ एउटा ह्याङ्गिङ हैन। यो पनि मैले त्यहाँ यहाँ हाम्रो छिमेकी बहिनीकोबाट लिएर आएको, मन परेर। यो ह्याङ्गिङ यस्तो लामो हुँदै जाँदो रहेछ, यसरी यसरी लामो भएर यसरी। अनि यहाँ पनि छ, यो अर्कै हो यो चाहिँ। यो पनि अस्ति पुरै पानी परेकोले हावापानीले सबै यो झरेको। हावापानी भन्दा आजको दिन चाहिँ मौसम राम्रो भइरहेछ। ए अर्को ह्याङ्गिङ, मौसम आज शीतल शीतल छ। अनि उता झापातिर त हावापानी हावा हुन्डरी पनि आयो भनेको सुन्दै थिएँ, यतातिर चाहिँ आएन। हाम्रोतिर चाहिँ हावापानी चाहिँ आएको छैन, तर फुलहरूको लागि चाहिँ एकदम राम्रो मौसम भइरहेछ। मेरो त खासै प्लान्ट त राम्रो छैन। यो चाहिँ छ एउटा, यसको नाम क्यालेन्चु भन्छ होइन। यो डबल खालको क्यालेन्चु हो। यो चाहिँ सिङ्गल हो येल्लोमा, यो पनि सिङ्गल रेडमा हो। अनि उ त्यहाँ चाहिँ डबल छ रेडमा क्यालेन्चु। अनि यति नै छ मेरो फुलहरू होइन, बाल्कोनीको फुलहरू चाहिँ यति नै हो। सिँढीमा पनि अलिअलि चाहिँ राखेको छु, दुई चारवटा छ सिँढीमा। सिँढीको पनि सररै देखाइदिइहालौँ न त। यहाँ पनि यो स्नेक प्लान्ट नै छ होइन, यो पनि पुरानो भइसक्यो। यो सिँढीमा हामीले राखेको, यसरी हाम्रो सिँढी छ नि त, यो यस्तो भयो सिँढी। यो सिँढीबाट चाहिँ नि यसरी राखेको छु। यस पछाडि यो, यसको नाम चाहिँ उयो रहेछ, बिर्सिहाल्छु हौ नामै, याद हुन्छ कि फेरि बिर्सिहाल्छु, खोइ के हो यसको नाम चाहिँ। अनि यो डेभिल क्यान्स भन्ने भन्दो रहेछ यसको नाम चाहिँ, डेभिल क्यान्स कि के भन्ने छ। यो छ एउटा होइन, सिन हो यो चाहिँ, सिन फुल फुल्दैन। अनि यो पनि एउटा लक्की ब्याम्बु, अर्कै खालको लक्की ब्याम्बु हो यो। एउटा लक्की ब्याम्बु चाहिँ ग्रिन हुन्छ होइन, पुरै ग्रिन। यो चाहिँ भेरिगेटेडमा छ। यो पनि हो एरेका पाम है। अनि यसको नाम चाहिँ के हो थाहा भएन। यो पनि मजाले छतमा भइराखेको रहेछ, मैले सिँढीमा यसरी राखिदिएँ क्या, यसको नाम पनि के हो थाहा छैन। यसरी सिँढीमा चाहिँ यसरी राखेको छु फुलहरू। एउटा चाहिँ यसरी राखेको छु मैले, यो चाहिँ हाम्रो हलमै, सिटिङ हलमै राखेको छु यसरी। यो चाहिँ लिपस्टिक प्लान्ट भन्छ, एग्लोनिमा पनि भन्छ यसलाई चाहिँ होइन। एउटा चाहिँ यसरी भइरहेछ। चाहिँ यसरी लिली, पिस लिली यसरी भइरहेछ। आज एउटा त्यो प्रुनिङ गर्नु पऱ्यो, त्यो एकदम ठुलो बुसी भएर बसिरहेछ नि त, त्यसको चाहिँ प्रुनिङ गर्छु आज। प्रुनिङ चाहिँ यसले गर्न लागेको, यसले चाहिँ खोइ हार्ड प्रुनिङ चाहिँ हो, तर यो चाहिँ सफ्ट नै छ नि त, त्यही पनि यसले ट्राई गर्नु पऱ्यो एकचोटि। सो साथीहरू, म चाहिँ होइन अब घरको काम चाहिँ हुन्छ, त्यही पनि यसो फ्लावरलाई पनि फुलहरूलाई पनि यसो अलिअलि टाइम दिन्छु नि त म चाहिँ। अनि यसको पनि अब प्रुनिङ गर्नु भनेको यो प्लान्टको क्या, यो प्लान्टको चाहिँ यस्तो बुसी भएको छ। यो फ्लावर पट चाहिँ मलाई गिफ्ट दिदीले दिनुभएको, यस्तो बुसी भएको छ यो चाहिँ। यो चाहिँ मैले त यस्तो भइसक्यो सही पुरा। यो मलाई दिदीले गिफ्ट दिनुभएको थियो। यसको चाहिँ यस्तो तल पनि दुलो पनि पारेको छुइनँ कि मैले, खालि माटो हालेर चाहिँ यो यसरी गरिदिएको थियो दुई चारवटा हाँगा, अनि यस्तो भएर हेभी भएर अनि फ्लावर पटै छप्पिने गरी यो भएको छ। यसलाई चाहिँ अलिअलि म छाटिदिनु पऱ्यो क्या आज चाहिँ, अलि छाटिदिनु पऱ्यो भनेको अब कस्तो हुन्छ हेरौँ। यो चाहिँ यस्तो छ है, हेभी पुरै यस्तो झ्याङ्गेर यस्तो जङ्गल भएको छ। यसलाई चाहिँ पोटै सानो भइसक्यो क्या। सो साथीहरू, यो चाहिँ होइन प्रुनिङ चाहिँ खास कसरी गर्ने हो, जस्तो आउँछ त्यस्तै गर्दैछु म चाहिँ होइन। यसले गर्नु लागेको प्रुनिङ चाहिँ अलिअलि यसरी छाटिदिनु पऱ्यो क्या, एकदम हेभी भइसक्यो नि त यो, त्यही भएर चाहिँ यसरी प्रुनिङ गर्नु पऱ्यो। अब यसको चाहिँ फेरि कति छिटो सर्छ कि, मजाले सर्छ कि। यसलाई यसरी यो हाँगा यसरी चुटाएर होइन यसरी सार्यो भने सरिहाल्छ कि। यो चाहिँ सार्ने तरिका पनि सजिलो छ, तर यो चाहिँ प्रुनर चाहिँ अलिकति हेभी भइदियो जस्तो छ। प्रुन गर्दैछु।
तपाईँलाई चाहिन्छ यो होइन, आएर लिएर जान सक्नुहुन्छ है त, नजिक हुनेहरूले चाहिँ। यो चाहिँ एकदम सानो पनि सजिलो छ। म चाहिँ यसरी अब फालिदिनु हाल्छु। गर्दै मजाले पोटले पनि हल्का बनाइदिएको, गमलै पुरै छोपेको छ नि त, त्यही गमलै छोपेर अलिक भएन।
यसरी चाहिँ प्रुनिङ भइसकेको छ है। अब चाहिँ यसो अनुहार पनि देख्यो नि त गमलाको टाउको यस्तो मान्छेको अनुहारको यस्तो सेप निस्क्यो अब चाहिँ होइन। अस्ति त अघि त पुरै छोपेको थियो नि त अनुहार यसको, अब चाहिँ यो टाउकोमा कपाल जस्तै देखियो नि त होइन।
यसरी अलिअलि मैले चाटिदिएको, अझै मजाले भएको छैन, अझै मजाले गर्नुपर्ने रहेछ। अगाडि चाहिँ यसरी अब चाहिँ हेर्दा पनि राम्रो देख्यो। अझै यसमा पलाउँछ होला, पत्ताहरू पलाएपछि अझै राम्रो हुन्छ। सो यति धेरै मैले यति धेरै निकालेँ, कति धेरै हेभी थियो, हेभी भएको थियो, निकालेर चाहिँ यस्तो बनाइदिइसकेँ है।
सो हेयर कट भएर चाहिँ सफा ह्यान्डसम भयो यो मान्छे होइन। यो मान्छे चाहिँ अनुहार चाहिँ अलिक फोहोर फोहोर छ, तर हेयर कट गरेर चाहिँ यसले ह्यान्डसम भइसक्यो है। यसरी काटिदिएको मैले। अब चाहिँ अनुहार पनि देख्यो नि त। ल हल्का पनि भयो ल, प्लान्टलाई पनि धेरै हेभी भइरहेको थियो। यसरी यसरी काटिदिइसकेँ मैले चाहिँ होइन। अब यसमा अझै भुर्र उम्रेपछि चाहिँ अझै राम्रो देख्छ। ए यो चाहिँ बुद्ध भगवानको टाउको होला खास गरी होइन। यसरी। सो साथीहरू, आजको मेरो यो काम पनि सक्यो होइन। अब यसलाई काटछाट गर्ने काम पनि मेरो सक्यो। सो आजको भिडियो यति मात्रै होइन। यहाँसम्म मेरो भिडियोको लाइक कस्तो लाग्छ, भिडियो हेरेर मन परेछ भने like, comment, share and subscribe गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्दै आजको लागि बाई बाई साथीहरू।